मंगलबार प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकमा मुख्य सचिव लोकदर्शन रेग्मीले बेरुजी हुन नदिन बजेटको निकासा, खर्च र खर्च प्रतिवेदनको लेखा परीक्षणको काममा महालेखा परीक्षकको कार्यालयसँग बलियो समन्वयन गर्ने योजना रहेको बताउनुभयो। बेरुजी फर्स्यौट मूल्याङ्कन तथा अनुगमन समितिका अध्यक्ष समेत रहनुभएका मुख्य सचिव रेग्मीले बेरुजी हुन नदिन सार्वजनिक खरिद ऐन संशोधनको कामलाई अगाडि बढाउन लागि पनि जानकारी दिनुभयो।
बेरुजुका हाम्रा प्रकृतिहरूका त्यो बेरुजुमा पर्ने विषयहरूको सन्दर्भमा पनि सबैभन्दा बढी मोबिलाइजेसनको विषय नै उठ्ने गरेको छ। ऐनमा पनि संशोधनको हामी पहल गर्छौँ।
मुख्य सचिव रेग्मीले राजस्व असुलीको काममा ढिलाइ नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मुख्य सचिव रेग्मीले राजस्व असुली सरकारको दायित्व भएकाले यसलाई समयमै असुली गर्ने कामलाई तीव्रता दिन समितिलाई आग्रह गर्नुभयो। मुख्य सचिव रेग्मीले संसदीय समितिले दिएको निर्देशन पूर्ण कार्यान्वयनका लागि आफ्नै अध्यक्षतामा सचिवालयको व्यवस्था गरिएको पनि बताउनुभयो। संसदीय समितिले दिएको निर्देशन पालनामा प्रतिबद्ध भएर लाग्ने मुख्य सचिव रेग्मीको भनाइ छ।
जुनसुकै हालतबाट पनि असुल उपर गर्ने हो, त्यसकारण यसमा इन्फोर्समेन्टकै पार्ट हो र मैले यो कुरा स्वीकार पनि गर्छु कि यो सरकारले इन्फोर्स गरेर असुल गर्नै पर्ने विषय हो। यसमा हामी दत्तचित्त भएर लाग्नेछौँ।
बैठकमा समितिका सदस्यहरूले सरकारले बेरुजी घटाउन नसकेको भन्दै चिन्ता व्यक्त गरेका थिए। समितिका सदस्य तेजुलाल चौधरीले बेरुजी घटाउने काममा किन नलागेको भनी मुख्य सचिव रेग्मीलाई सचेत गराउनुभयो।
तपाईहरूले निर्णय गरिसकेको राजस्व असुल नगरेको बक्यौता त्यो किन फर्चौट भएको छैन, किन उठाउन सकेन?
समिति सदस्य राजेन्द्र कुमार केसीले स्थानीय र प्रदेश सरकार पनि भएकाले त्यसलाई पनि बेरुजु हुन नदिने गरी आवश्यक व्यवस्था गर्न मुख्य सचिव रेग्मीको ध्यानाकर्षण गराउनुभयो।
स्थानीय सरकार अहिले कुरा आयो कि एउटा सिएले चाहिँ गर्ने, हामीले अहिलेसम्म पनि स्थानीय सरकार, प्रदेश सरकारका सम्बन्धमा यो बेरुजु सम्बन्धमा कानुन बनाउन सकेका छैनौँ।
सार्वजनिक लेखा समितिले सरकारको बेरुजु फर्च्यौट मूल्याङ्कनका विषयमा छलफल गरेको हो। बैठकमा बेरुजी फर्च्यौट मूल्याङ्कन तथा अनुगमन समितिका अध्यक्ष समेत रहनुभएका मुख्य सचिव रेग्मीले बेरुजी फर्च्यौट मूल्याङ्कन र त्यसका भावी कार्ययोजनाबारे समितिलाई जानकारी गराउनु भएको थियो।